नमस्कार, म क्षेत्रप्रसाद ज्ञावली, मोटिभेसनल स्पिकर। आज हामी इमरान एकाडेमीको क्लास 6 टु क्लास 10 सम्मको भाइ बहिनीहरूसँग specially goal setting motivation class हामीले सञ्चालन गऱ्यौँ। यो 2.5 घन्टाको सेसनमा भाइ बहिनीहरूले सबभन्दा पहिला हु एम I, म को हो, म यो स्कुलमा किन आएँ, मेरो आमा र बुवाले मलाई किन जन्म दिनुभयो र म जन्मिसकेपछि म के बन्नुपर्छ भन्ने कुराहरू, अँध्यारोबाट उज्यालोमा जानुपर्ने बेला उज्यालोबाट अँध्यारोमा गइरहेका ती पाइलाहरूलाई हामीले सकारात्मक तरिकाले मभित्र पोटेन्सियलिटी छ, क्षमता छ, मैले चिनेको रहेनछु भनेर उहाँहरूलाई सबभन्दा पहिला उहाँहरूले आफूलाई रियलाइज गर्नुभयो, रुनुभयो, कराउनुभयो र आफूभित्रको क्षमतालाई चिन्नुभयो र गरेका गल्तीहरूलाई फेरि नदोहोऱ्याउने गरी हामीले उहाँहरूलाई मोटिभेट गऱ्यौँ। र केही भाइ बहिनीहरूलाई हामीले गोल सेटिङ मोटिभेसन क्लासको लागि फेरि छुट्टै क्लास हामी केही दिनमा लाँदैछौँ। विशेष गरी यो उत्प्रेरणामूलक कार्यक्रम हो जसले भाइ बहिनीहरूलाई समय समयमा बिग्रिरहेका पाइलाहरूलाई सकारात्मकतिर लैजाने, यसले सुमार्गतिर लैजाने सहयोग पुर्याउँदछ। हो, वास्तविक यो अभिभावक शिक्षा विद्यार्थीहरूको उत्प्रेरणापछि हामी फेरि दोस्रो फेजमा विद्यालयमा पुग्दै गर्दा धेरै भाइ बहिनीहरू, लास्ट इयर चाहिँ मैले धेरै विद्यालयहरूमा एससी बुस्टअप भनेर झन्डै मैले मोर देन 126वटा विद्यालयमा चलाएको थिएँ। त्यो 126वटा स्कुलमा मैले एससी बुस्टअप चलाउँदै गर्दा झन्डै 9वटा विद्यालयबाट 4 जिपिए ल्याउनु भएको छ। त्यो 4 जिपिए टार्गेट राख्नुभएको थियो, त्यो टार्गेट मिट गर्नुभयो उहाँहरूले र त्यो एउटा परिवर्तन देखियो भने अभिभावकहरूमा थुप्रै किसिमको चेन्ज आएको, पटक पटक फोन गरेर हाम्रो विद्यार्थीहरूमा निकै ठुलो सुधार भयो र मैले पनि आफ्नो अभिभावक शिक्षा प्यारेन्टिङ मैले विद्यालयबाट सिकेको, ट्रेनिङबाट सिकेको कुरा विद्यार्थीहरू आफ्नो छोराछोरीमा प्रयोग गर्दा अहिले सकारात्मक भएको र बच्चाहरूमा परिवर्तन आएको भन्ने कुरा गर्नुभएको छ। यो एकपटक दिएर पुग्दैन, यसलाई पटक पटक हामीले चरणबद्ध तरिकाले दिइराख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि अभिभावकलाई धेरै ठुलो टेवा र विद्यार्थीलाई ठुलो सेवा पुग्छ। यसले म विगत 9.5 वर्ष भयो यो अभियानमा हिँडेको। म विद्यालय क्षेत्रबाट एउटा विद्यालयहरूको अनुहार पढाएर विद्यालयमै शिक्षक भएर एउटा विद्यालयको प्र हुँदै म यो उत्प्रेरणामूलक चाहिँ कार्यक्रममा एउटा अभिभावक शिक्षा कार्यक्रममा हिँडेको 9.5 वर्ष भयो। यो अभियान निरन्तर छ। हामी विद्यालय सुधार अभियानमा घर सुधार्ने, परिवार सुधार्ने र एउटा समाज सुधार्ने अभियानमा छौँ। यसका लागि तपाईँहरू जस्तै मिडियाहरूको पनि हामीलाई खाँचो छ। हाम्रो ग्लोबल स्किल डेभलपमेन्ट नेपाल भन्ने एउटा संस्था छ, जो संस्था सातवटै प्रदेशमा शैक्षिक गतिविधिहरू गरिरहेको छ। हामीसँग टिम छ 28जना। त्यो 28जनामा विभिन्न विधाहरूमा उहाँहरूले ट्रेनिङहरू दिनुहुन्छ। कसैले टटको ट्रेनिङ दिनुहुन्छ, कसैले ह्यान्डराइटिङ ट्रेनिङहरू दिनुहुन्छ। म विशेष गरी साइको काउन्सिलर, काउन्सिलिङहरूको पाटो मैले हेर्छु र शिक्षकको तालिमहरू विशेष मैले हेर्छु र हामी अरू संस्थासँग पनि कोलाबोरेसन गरेर शैक्षिक सुधारका लागि हाम्रो एउटा भेग टिम छ, त्यो टिमबाट हामी काम गर्छौँ।